अब पर्पज बारेमा के भन्छ तिमीले? हेलो सोल्टिनी, welcome in YouTube. हे सोल्टिनीहरू, सब सोल्टा सोल्टिनीहरू, बाई बाई अहिलेलाई। यो ल खोइ खुसी हुनु न त, हाँसेर जानुपर्छ। भन्दाखेरि लेखाउने काम पाएको छु होइन, अनि म लेखाउँदाखेरि म 1000 भन्दा कम लेखाउँदिनँ नि अङ्कल। अब मैले तिमीहरूको लागि भाउजू भेटेँ भन्दा हुन्छ यहाँ? ए ल 1000। म उताको होइन, म त यतैको हो। लानुहुन्छ? Hello guys, so how are you? सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। And welcome to my new another vlog. So यो चाहिँ पार्ट 2 हो, अनि म चाहिँ बेमा जाँदैछु। अनि आज चाहिँ मम पनि हुनुहुन्छ होइन, अलिकति रिक्स लाग्दैछ, त्यहाँ बोल्नुपर्छ नि त कतिसँग। अनि हाम्रो समिता पनि आउनुभयो। सो अब चाहिँ जाने, आफै कुदाउने अरे साडीमा खुट्टा भेट्नुहुन्छ नि,
भेट्छु। ए
म त चढेको।
नगर न।
ल जाउँ, ल ल, अल is well. ए ए ए के भयो? स्ट्यान्ड हतारेर स्ट्यान्ड लाउनु बिर्सिदिरहेको। ए कुदो कुदो कुदो, कुद्छ होइन?
कुद्छ किन नकुद्नु?
ओहो। सो अब चाहिँ बाटोमा होइन मैले यता कन्ट्रोल गरिदिनुपर्छ होइन, अनि म रेडी पनि भइसकेँ। आज चस्मा पनि लगाएको छु, हिरो भइरहेको छु म होइन। अनि अब त्यही गरेर म भेट्नेछु बेमा डाइरेक्ट। ए आज त यसलाई पनि राम्रै देखिरहेको रहेछ। आज यो साडी र लेहेङ्गाहरूले गरेर जस्तोलाई पनि राम्रै देखिरहेछ। अनि पोतेर पनि एक त ऊ त्यता हो त्यता। सो यहाँनिर बेहुला बेहुलीहरू छन् होइन, अनि हामी चाहिँ आइसक्यौँ। अनि यहाँ चाहिँ बेहुलीको मम्मी हुन्छ, जुन चाहिँ मैले हिजो देखाइरहेको थिएन, कति राम्री भएको।
राम्री, साह्रै राम्री, कम्ती राम्री।
सो यहाँनिर हो। अनि जन्तीहरू चाहिँ अघि आइसक्यो, अघि सुनिसकेको थिएँ मैले बाटैमा होइन, त्यो मैले भिडियो चाहिँ अन गरेको थिइनँ। अनि यहाँ टिका लाउँदैछन्, त्यता पनि देखाइदिउँ न त के हो यो अघिको। सो हामीले चिसोहरू पनि किनेको थियो, चेन लगाइदिनु है, फेरि भोकै छ जस्तो देखिन्छ ब्याग। ओहो दिदी, क्यामेराम्यान ल्याउनु भएको छैन?
छैन।
ए अब यो युट्युबमा पनि हुन्छ, अनि तपाईँले मलाई पैसा पनि दिनुपर्छ 10,000 रुपियाँ होइन?
के छ?
ओ दाइ, क्यामेराम्यानको कति रुपियाँ लिन्छ भन्नु त? 10-15 हजार लिँदैन?
10-15 हजार लिन्छु।
अनि म त झन् युट्युबमा पनि हालिदिन्छु। कति लिनु म?
त्यसको डबल
त्यसको डबल
डबल चार्ज हुनुपर्ने।
तपाईँले पैसा दिनुपर्ने हुन्छ है मलाई। जाउँ यता यता। तपाईँ कहाँ बस्नुहुन्छ? अब म यसो राउन्डिङ हान्नु, म राउन्डिङ हान्छु। ओहो के खाएको यो? म खाउँ? न्याय लोबिनी,
होइन भन न, होइन भन न।
त्यो त हिजोको नानी होइन? त्यो कट्टु लगाइरहेको थिइनँ, अहिले यस्तो राम्रो देखिरहेको छु। ओ my God. खै हिजो मैले लगाएको मेहन्दी लगाइदिएको, त यो चाहिँ मैले लगाइदिएको थिएँ हिजो, तिमीले पैसा दिएको थियो र मैले मेहन्दी लगाइदिएको 500 रुपियाँ।
अँ हो।
खै मलाई नडोलाउने सोल्टिनीहरू खै आएको छन् अहिले त?
त्यस्तो बेसी देख्थेँ।
कस्तो छन्? राम्रै राम्रै छन् कि छैनन्?
उहाँहरूमा। अँ, राम्रो राम्रो छ नानी।
कुन हो अरे?
अहिले एकछिन सिमतिर आउनुहुन्छ।
अहिले आएका छैनन्?
एन्ट्री नै भएको छैन।
ए घुम्न गए, म नआएको घुम्नु गएछ।
अँ, अहिले।
ठिकै छ, म आइसकेँ, अब बोलाउनु पर्छ। यता चाहिँ खाने ठाउँ रहेछ होइन, अनि गाना नै बजाइरहेको छ। यो गाना चाहिँ इग्नोर गर्नुपर्छ, फेरि कपिराइट लगाइदिन्छ मलाई। मैले यहाँनिर चाहिँ हिजो चटपट बनाउनु दिएको थिएँ, तर मैले खाइनँ यार। चटपट बनाउनु लगाएको थिएँ कि हिजो, नखाइ हिँड्दैछु।
राखिदिएको छन् होला।
अँ होस् नजाउ। अब डुलौँ भने पनि के छ भन्दाखेरि सोल्टिनीहरू घुम्न गएछन् अरे, मैले अघि खबर पाइसकेँ।
त्यसै यतैतिर जान्छ होला।
यतै घुम्न जानुपर्ने हो। यो गाउँमा त अनि बेमा त यति धेरै मान्छे हुनु पनि कति रमाइलो हुन्थ्यो त हौ।
यता होइन, त्यो खोलातिर गएको होला।
आजकल त मान्छे नि देख्दिनँ त म त यार। तर सब त्यो हुन्छ नि, हामी जस्तो उमेर भएकोहरू सब आइल्स आइल्स गरेर लाखापाखा हुँदैछन् होइन, त्यही भएर पनि हो।
ऊ तिम्रो सोल्टिनीहरू।
एक त साडी साडी लगाएर आएर कस्तो कस्तोलाई पनि राम्रो देखिरहेको छ। त्यो एउटा झन् स्कुलको साथी छ कि दाइ, यस्तो गोथी लाग्थ्यो, आज त कति राम्रो लाग्दैछ। केही न केही गर्छ क्या मेकअप र साडीले। म चाहिँ यो जुन बेहुला बेहुली राख्ने स्ट्यान्ड छ नि, त्यहाँनिर आएर बसिरहेको छु होइन। सो म इमेजिन गर्दैछु कि मेरो बिहेमा कस्तो एक्सपिरियन्स लाग्छ मलाई भनेर, किनभने मेरो जनताहरू यत्रो छन् नि त, अनि यिनीहरूको अगाडि कस्तो फिल आउँछ। टिका लाउन आउँदा पनि टक्क टिका लगाइदिन्थ्यो नि त। अनि हजुर 1000 भन्दा तल चाहिँ नदिनु होला भन्थेँ अरे क्या म, हल्का रमाइलो। अनि यहाँनिर के भन्दाखेरि गाइज होइन, म अघि भिडियो चाहिँ बनाएको थिइनँ, तर एउटा मान्छे थियो होइन, त्यो चाहिँ इलामबाट आएको थियो अरे। अनि उसले चाहिँ मलाई चिन्दो रहेछ अरे, होइन आएर कुरा गर्यो, मलाई एकदम खुसी लाग्यो, हात सात मिलायो होइन। अनि त्यो मान्छे कहाँ छ भन्दाखेरि बनाउनु पर्छ भन्दै थिएँ, ल ल भन्दै थियो, यता कता गयो, ग्रुपमा आएको थियो होइन। सो मलाई एकदम खुसी लाग्यो क्या त्यो सुनेर चाहिँ। अनि ओ यहाँ आइज न, ओइ लोभी गाइज, यसलाई चिन्नु भयो कि भएन? भाइरल केटी 1 2 3 हात मिलाउँदिनस्? खोइ त्यो सोल्टिनी हिजोको खोइ नभेटाउँदिनस्? हिजो बेलुका चाहिँ मलाई पुऱ्याउनु लगाइस् कि, यसले मलाई स्क्याम गरेँ। हिजो बेलुका चाहिँ पुऱ्याउनु लगाएँ, मैले पुऱ्याइदिएँ होइन। अनि भोलि भेटाइदिन्छु भन्दै थिएँ, अहिले त खोइ कहाँ हो कहाँ अरे। हामी चाहिँ अहिले बेदेखि अलिकति तलतिर आएको छौँ। यता चाहिँ किन भन्दाखेरि त्यो बेमा गाना बजाएको बजाइ गरेर होइन, मैले केही बनाउनै पाएको छैन होइन। अब यो आफ्नो त आफ्नै हो होइन, म गएर निभाउनु लगाउँछु, अर्को आएर खोल्न लगाइदिँदो रहेछ क्या। अनि अलिकति अप्ठ्यारो भयो। अनि हामी चाहिँ यता तलतिर आएको छौँ होइन। अनि त्यहाँनिर सोल्टिनीहरूले हेरिरहेको थियो, क्यामेरा चाहिँ अन थिएन, मलाई फोकस गरिरहेको थियो होइन। त्यो बोल्न जाँदा त बोल्न हुने टाइपकै थियो होइन। जन्ती आएको सोल्टिनीहरूले पनि हेरिरहेको थियो होइन। त्यो गानाले गरेर क्या अब कपिराइट लगाइदिइहाल्छ होइन, बोल्न गयो, बोल्न त बोलौँला, अनि त्यो भिडियोको कुनै महत्त्वै हुँदैन नि त। अब चाहिँ सोल्टिनीहरूलाई यतै ल्याएर बोल्नुपर्छ है क्या। अनि तपाईँहरूलाई चाहिँ लागिरहेको होला ए यो त यहीँ त्यो बेमै जाँदाखेरि चाहिँ किन ब्याग बोकेको भन्ने लागिरहेको छ होला होइन। यो चाहिँ गाइज मेरो ब्याट्री प्रब्लम होइन, मेरो ब्याट्री चाहिँ टिक्दैन नि त। अनि अघि आउने बेलामा 60% मात्रै चार्ज थियो, त्यही भएर यहाँ चाहिँ पावर ब्याङ्क र डाटा केबल लिएर आएको छु। यो हुँदा चाहिँ मलाई हेल्पफुल हुन्छ नि त, यहाँ मैले चार्ज लाउँदै गर्नुपर्ने हुन्छ। बेला बेला त यस्तो पनि सिचुएसन आउँछ कि चार्ज हाल्दै भिडियो बनाउनु पर्छ क्या होइन। यस्तो अप्ठ्यारो भएको छ, चार्जको चाहिँ ओभर प्रब्लम आउँछ होइन। रुनु न हौ, यस्तो दुःख लाग्दो सुनाउँदैछु। हामी चाहिँ अनि यहाँ बसेर अब चाहिँ हामी के गर्ने भन्दाखेरि यहाँबाट को हिँड्छ अब यहीँनिर बोलेर अनि मात्रै पठाउनु पऱ्यो अगाडि नै क्या। त्यहाँ गएपछि बोल्नै नपाउने अनि गानाले। ओ हिजो बेलुकाको उही केटी होला हौ, उही केटीसँग चाहिँ बोल्न गइदिउँ न।
त्यसको घरै त्यही हो।
अनि त्यसको घरमै त जाने हो नि। हामी फटा होइन त त्यो अरूको उयसमा बोल्ने गएर, हामी त घरमै गएर बोलिदिने हो। असल मान्छेहरू घरै जान्छ डाइरेक्ट, त्यहाँभित्र के हुन्छ थाहा पनि हुँदैन, भित्र एक दुई थप्पड खाएको पनि कसैले देख्दैन। कस्तो म्या यो गाना निभाउनु नि हो, मलाई अति भइसक्यो अब। ए यार म चाहिँ कुनै बेमै गएको छुइनँ, जस्तै त्यो दिन रात त बजाउँदैन नि त। हिजो बेलुका पनि रातभरि बजायो, अहिले पनि बजाएको बजाएछ, जोतमा त्यो बिजुलीको बिल उठाएको उठाइछन् सालाहरूको के जान्छ र होइन, बजाइदिन्छन् उनीहरू त। बिजुलीको बिल चाहिँ यता उठाइदिइरहेको छ, थाहा छैन। यो बिहे हुने दाइ पनि मूर्खै हो क्या, एकछिन एकछिन निभाउनु लगाउनु नि। अब भिडियो बनाएर ग्यालेरीमा सेभ गरेर एल्बमहरू बनाएर राख्न त ठिकै हुन्छ, तर युट्युबमा अपलोड गर्दा चाहिँ धेरै इस्यु आउँछ क्या, त्यही चाहिँ टेन्सन हो। नत्र म खतरा बनाइदिन्थेँ, यत्रो बेरमा त म खतरा हानिदिइसक्थेँ नि। त्यो सब गानाले गएर म सब रोकिरहेको छ क्या गानाले। यो गाना बजाएको बजाइ गर्दा त नि सालाहरूको बरु स्पिकर बिग्रियोस् न। गाइज मैले चाहिँ काम पाएको छु, त्यो चाहिँ के भन्दाखेरि लेखाउने काम पाएको छु होइन। अनि म लेखाउँदाखेरि म 1000 भन्दा कम लेखाउँदिनँ नि अङ्कल। अहिले म कुन पदमा छु तपाईँहरू देख्न सक्नुहुन्छ नि यहाँ। गाइज पैसै पैसा छ मसँग। अरू कुरा त्यस्तै हो दाइ, लाग्यौँ हामी भयो धेरमा के बस्नु बेमा। त्यो ब्याग दिनु मेरो यस्तै कलरको छ नि त। ए विकास दाइ त डुब्थ्यो होला जिन्दगीभरि यहाँ काम अराएर नि दाइले, फेरि दिनेश दाइले। सो अहिले चाहिँ गाना रोकिरहेको छ, अनि फेरि मलाई काम अराइदिइरहेको छ। यतिखेर चाहिँ म बाहिर जानुपर्ने। देव दाइ, मेरो दाइ के छ खबर? Welcome to my vlog. सुन हाम्रो फोटो खिचिदिनु न अब एक दुईवटा क्यामेराबाट। ल कता ल आउँ त। सो मैले फोटो खिच्न लगाएँ, कहाँ देखिनु परेन बेमा भनेर चाहिँ कताबाट भन्नु त, अलिक उतै जानु, उता उता भनेर अहिले ल घर जाउँ ल भन्ने टेन्सन। ल सो म चाहिँ फोटो खिचिहाल्छु। अनि मैले चाहिँ खानासाना पनि खाइसकेँ। अनि यो ठाउँ देख्दै हुनुहुन्छ, यो ठाउँ चाहिँ अलिक खाने ठाउँ बनाएको रहेछ। हिजो चाहिँ यहाँ नाच्दा नाच्दा धोती कादो खेल्ने जस्तै बनाइदिएको थियो। अहिले चाहिँ यो छ नि जुन यस्तो भुस हालिदिएर होइन अलिकति राम्रो गरेछ। हामी चाहिँ अहिले घर जाँदैछौँ होइन, किनभने मम्मीलाई मैले छोड्नुपर्ने भयो। अनि टाइम नि 3 बजिसक्यो होइन, 3 बजेर पनि क्रस भइसक्यो। अनि म मम्मीलाई छोडेर फेरि आइल बी ब्याक। अर्को कुरा चाहिँ के भन्दाखेरि त्यो अघि जुन गाना रोकेको थियो नि, म त्यहाँ लेख्ने ठाउँमा बस्दाखेरि मैले भनेँ नि त्यो गाना चाहिँ रोको होला अब चाहिँ भनेको त लाइन गएर रोकेको रहेछ होइन। अनि त्यस पछाडि र पनि म खुसी भएँ लाइन गयो नि त भनेर होइन। अनि एकछिन पछाडि त जेनेरेटर निकालिदिएर आयो क्या, आम्मामा साइको भइरहेको क्या म त होइन। जेनेरेटर निकालो अनि जेनेरेटरबाट पो स्टार्ट गर्यो गाना बजाउन, यस्तो रिस उठ्दै थियो होइन। अनि अहिले पनि बजाइरहेको थियो गाना। सो म मम्मीलाई पुऱ्याएर आएर अनि भिडियो मोर इन्ट्रेस्टिङ बनाउँछु। सो गाइज हामी चाहिँ अहिले फेरि आइसक्यौँ बेमा होइन। अनि अहिले चाहिँ गानाहरू बजिरहेको छैन, किन भन्दाखेरि त साला सामान लोड गर्दैछ, मलाई जन्ती फिर्किन लाग्यो जस्तो यार। बल्ल बल्ल गाना रोक्यो तर जन्ती फिर्किन लाग्यो, त्यो चाहिँ मलाई टेन्सन लाग्यो होइन। सो यहाँनिर सामान लोड हुँदैछ। त्यो फ्रिज लान सकिँदैन भन्नु पनि केही छैन, हाम्रो घर नजिकै छ। अनि यो ढोका त यता खोल्नुपर्ने यता खोल्छ त अनि।
यो यस्तै हो कि सोल्टी, एकदम ढोका बेस।
यो त अल्टरै ढोका रहेछ त अनि। छोडो है छोडो है, बाटो चाहिँ छोडिदिउँ है। सो यहाँ सामान लोड हुँदैछ धमाधम। ए छुट्टी लिएछ है, हरालाई चाहिँ मेलामा के जिस्कायो लजाएर हेर्न। एक शब्द के भनिदिएको केटाहरू मस्केर मक्क यही मण्डपमा हानिदिउँ क्या भन्दैछ होला मनमा नै त। एक तिर दुई शिकार हान्ने। तपाईँ बोल्नुहुन्छ? म त भिडियो बनाउँछु।
बोल्दिनँ।
ल बनाउँदिनँ नि त, टाढाबाट बनाउँछु। ए पक्रिहाल्यो भने प्र्याङ्क गरेको यहाँ चाहिँ क्यामेरा भन्नु, म हाई गरिदिन्छु। ल जानु, लु जानु त।
दामी निस्किन्छ अब त्यो Video content.
थप्पड खानु भने चाहिँ यता नहेर्नु नि फेरि। हो यार केटा हो, कहिले किनिस कहिले?
कहाँ जाने जाउँ न।
गर्लफ्रेन्डले धोका दिएर केटाहरू।
कहाँ दाइ दुखी आत्मा हुने हामी त, गर्लफ्रेन्ड चल्नु पनि छैन, के गर्नु, एउटा मिलाइदिनु नि।
ओ सोल्टिङ
ल ल
अल the best भन्न।
बनाउनु जाउँ न।
कहाँ? उहाँ पक्नु।
यता हौ,
कहाँ छ हौ?
यता हौ, आउनु नि तपाईँहरू।
हो बसमै।
बसमै बसमै आउनु
हाम्रो केटाहरू त उतै छुडो त नि, यिनीहरूको लैलैमा हो।
उडै छोडोस् नानी, यहाँ बसमा यहाँ लु।
यही हाम्रो जन्तीको बस दुइटा हो।
दुईटा हो यहाँ सोल्टिनीहरू छ।
ल म चाहिँ
यसमा चाहिँ अलिक धेरै सोल्टिनीहरू चाहिँ यहाँ भ्लगमा निकालिदिनु पर्यो।
ल सोल्टिनीहरू
यहाँ हेर्नु, यहाँ सबै सोल्टिनीहरू।
ए यो त पब्जी प्लेयरहरू पनि रहेछ। हामी भित्रै छिर्दिउँ न अब,
सोल्टिनी यहाँ पानीमा आउनु। ए पानी पनि लगिदिनु दाइ।
फिर्किने बेला नि भइसक्यो होइन। ल हे सोल्टिनीहरू, सब सोल्टा सोल्टिनीहरू बाई बाई अहिलेलाई। यो ल खोइ खुसी हुनु न त, हाँसी हाँसेर जानुपर्छ है, हाँसी हाँसी। कति चाँडो फिर्किने बेला भइहालेछ। यता पनि हुनुहुन्छ? हजुर म उताको होइन, म त यतैको हो। लानुहुन्छ?
बोकेर लानुपर्छ, गाडीले लगिहाल्छ।
होस् भरे फेरि केमा आउनु म? म आउँछु बिस्तारै, म दिदीसँग आउँछु अर्को पालि। यता पनि ल बाई बाई सबै आन्टीहरूलाई। ल राम्ररी गइस्यो। सो मैले सबलाई बिदाई गरिदिइसकेँ मेरो तर्फबाट। अनि मलाई जसले उकासेर ल्याएको केटाहरू त हिँड्दैछ फेरि। क्या सेर्न यार। मैले बसमा सबलाई बाई बाई भन्थेँ, तर मैले मेरो च्यानलमा हेर्नु नै भनिनँ। जो त फेरि ए मलाई बिर्सेको, अनि तिनीहरूलाई कहाँ थाहा हुन्छ त अनि, उनीहरूलाई भन्नु त पऱ्यो नि त। सोल्टिनी यो भ्लग डिसी ग्रुप च्यानलमा हेर्नु होला है, डिसी ग्रुप च्यानलमा युट्युबमा। मैले त भन्नै बिर्सेको नि त। के छ दाजु?
ठिकै छ हजुर।
सोल्टी दाजु रमाइलो लाग्यो होइन?
है हजुरको युट्युब च्यानल हो?
खानपिन भइसक्यो?
हजुर युट्युब च्यानलको नेम के होला?
डिसी ग्रुप छ त्यहाँनिर हेर्नु है।
ओके।
ल हेरौँ है, सेयर गरिदिउँ सबलाई है। सो मैले भन्दै यति भएर ढुक्क लाग्यो मलाई। बाई बाई 3-4 चोटि भइसक्यो गरेको, अहिले गाली गर्छ साला। के भयो?
बुझेन नि त
ए दाइ हल्का डिजेवालासँग डिस्कस गरेको। ए गाना बजाएन? राम्रै भयो बजाएन, म भ्लग त बनाउनु पाउँछु। खोइ हाम्रो अर्को पार्टनर खोइ? ओए अर्जुने यहाँ आइज न, हराउलास् नि फेरि मेलामा। यसलाई मैले अघिदेखि घोचेको घोचेको छु साला, बिच्किसक्यो होला। सो घुमिफिरी हामी फेरि खाने ठाउँमा आइसक्यो। भोक लाग्यो? अघि भर्खर खाएको होइन? ए भोक लाग्यो भन्दै यतै लिएर आउँछ। काम के हो?
उहाँको नाम
ए चिन्दैन रहेछ यताको मान्छे भएर उता।
बोलाऊ।
ल बोलाउँ बोलाउँ।
यो आफ्नो मान्छे हो।
हेलो सोल्टिनी, welcome in YouTube. हामी तपाईँ आइसक्नु भयो, ए अघि आइसक्यो।
म पनि आउनु पऱ्यो नि फेरि दाजु, म आइसकेँ नि, सँगै आएको।
ह्यान्डसम भेसलाई छिटै क्याप्चर गर्छ क्या यसले।
दिल्ली हान्न दाजु च्याम्पियन छ नि।
सोल्टिनी चाहिँ कसलाई पर्खिनु भएको?
मलाई
अनि हामी सबै त सोल्टिनी त हो।
बुढो भइसक्नु नि त भाइ।
ला कडा छ यसले, कडा हान्यो यसले, कडा हान्यो रिसले दबारा हान्नु खोज्दैछ यसले। म बोलिनँ।
हामी चाहिँ सिङ्गल नै मर्ने भयो।
दुःख पुग्यो हो।
मैले दुःख पोखेँ है।
आँसु ए रुमाल देऊ त, रुमाल।
कसैलाई
कसैलाई के?
दान गर्नु छ भने खाली छ है, गरिदिनुहोस् दान।
अनि
बिजोग भएको छ मेरो।
505 रुपियाँ लेखिदिनु। सो फेरि गाना बजायो मासर, यो गानाले गरेर चाहिँ मलाई लास्ट डिस्टर्ब भइरहेको छ यार। सो हाम्रो सोल्टिनी नाच्यो नाच्यो।
गानाले मलाई कपिराइट लगाइदिन्छ यार। अब
के छ नि तपाईँको? तर भ्लग चाहिँ हेर्दिनँ।
ल
ग्रुप छ।
डी होइन हौ, डिसिडी हो। ल ल ल ल
तपाईँलाई पनि भनेको होइन मैले।
ल ल्याऊ चक्लेट।
पापा खाऊ, पापा खाऊ, पापा।
पापा पापा खाने सब डुलाउ त एक राउन्ड हानेर आऊ। यहाँनिर चाहिँ सोल्टिनीहरू दामी दामी यहाँ कुर्सीमा बसिरहेको छ होइन, मैले देखाउनु चाहिँ मिलिरहेको छैन नि त। अनि हाम्रो केटाहरू पनि भर्खर कप, अब चाहिँ मेरो पालि होइन। इकु दाइ, सो यो चाहिँ हाम्रो गाउँको इकु दाइ हो नि त। यसरी यसरी गरौँ त, भएको तेत तेत गरेर। तिम्रो नाम चाहिँ के भने? सरस्वती। यो गाना निभाउनु भन्न हो भान्जा यार गएर। सो हाम्रो चाहिँ यहाँबाट सबै जन्तीहरू फिर्किसक्यो, सोल्टिनीहरू गए, अनि ऊ चाहिँ यतैको रहेछ नि होइन। अनि म कस्तो लाग्छ? ला के भयो?
मामा उसको त बाउको नाम ए
दिइहाल्छु नि आफै।
मामालाई बनाउनु भएछ। ऊ भुन्टे त आएछ।
आम्मा मलाई डर लाग्यो। म कस्तो लाग्छ भनेको?
राम्रो हुनुहुन्छ।
राम्रो छु। मलाई रेटिङ गर्नु पर्यो भने कति दिन्छौ 10मा? 20।
आलु जस्तो आलु
यो चाहिँ बहिनी हो है।
काटेको।
आरिसे नथोप न, आरिसे नथोप। पुरै समाप्त भयो। कहाँ कुरा गरेको मैले होइन, यिनीहरू यो बुनुले डिस्टर्ब गर्यो एउटा, अनि उताबाट डिस्टर्ब भयो।
लाज शरम लाग्दैन त्यसो भन्न।
तिमीले त गरेर अनि
तपाईँ त कसले स्प्राइट खान्छु भन्नु चाहिएन।
यहाँ तिमीलाई भाउजू चाहिँदैन?
भाउजू चाहियो तपाईँलाई नि।
म त यो बहिनीको लागि भाउजू खोज्छु भन्दै थिएँ, अनि मन परेको मान्छेलाई भन्नु परेन। ला अनि म राम्रो लाग्छ भने होइन कि अरू नै केही इच्छा छ होइन? मैले तिमीलाई अब प्रपोज गरेँ भने के भन्छौ तिमीले? के भन्छौ अरे? अब मैले तिमीहरूको लागि भाउजू भेटेँ भन्दा हुन्छ यहाँ? ए लजार, तिम्रो क्युट स्माइल छ, मलाई मन पर्यो। स्माइल मान्छे सबै झन् बढाउँदैछ हौ गाना यार। के हो के खाएको यस्तो त? यिनीहरूले त माछाको टाउको पनि छोडेन नै गाइज। सो म चाहिँ भित्रबाट बाहिर निस्क्यो भर्खरै, अनि अहिले टाइम भनेको कति बज्यो भन्दाखेरि 8 8:30 भयो होइन। पानी पऱ्यो भर्खरै रहेको छ गाइज, अति डिस्टर्ब गरेर पानीले होइन। अनि यो पानी परेको देख्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि, म चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि यो वैशाख जेठ जुन बर्खा हुन्छ नि त्यतिखेर चाहिँ बिहे नगर्नु होला। म चाहिँ काबु भएँ अरूकै बिहेमा आउँदाखेरि होइन। अनि मेरो आइडिया चाहिँ के छ भन्दाखेरि मङ्सिर पुस हुन्छ नि जाडो महिना बिहे गर्नुपर्छ, हनीमुन पनि बेग्लै मजा। सबले भात खाइसक्नु भयो आन्टीहरू? अनि खोइ दाईहरू सबजना अहिले चाहिँ बाहिर भित्र म यसो मोबाइल चलाउँदै थिएँ भन्दा पनि भिडियो अपलोड गर्दै थिएँ, आज हिजोको भिडियो आज हाल्दै थिएँ होइन। अनि त्यतिखेर मलाई टाइम लाग्यो, कता लाइट पनि कता कता देखिन्छ हौ। सो यहाँ कुकुर छ होइन। अनि यो स्टेज त मैले दिउँसो देखाएको हो, अनि त्यो दिउँसो त्यति मजाले बनाउनु पाइनँ गानाले गरेर, अहिले चाहिँ गाना छैन पानीले गरेर। अनि जे होस् रमाइलो भयो होइन, मजा आयो भनौँ न। अनि मैले बोलेँ पनि, तर गाइज एउटा कुरा चाहिँ के भन्दाखेरि मैले क्यामेराको अगाडि चाहिँ बोलिनँ होइन, तर मैले त्यो फेस टु फेस चाहिँ बोलेँ। क्यामेरा चाहिँ किन भन्दाखेरि अब त्यो गानाले गरेर अति मलाई गानाले डिस्टर्ब गर्यो नि त होइन, त्यही भएर गाइज, नत्र म खतरा हान्ने सोचिरहेको थिएँ, अनि हाने पनि जे होस् यो मोबाइलमा चाहिँ आएन होइन, तर मैले चाहिँ बवाल हानेँ। अनि दुइटा त यसो मैले कन्ट्याक्ट पनि लिएँ, I mean ID साइडी लिएँ, मजा आयो मलाई। अनि बोल्ने कुरा गर्दैछ होइन, अब कतिखेर मेसेज गर्छ थाहा छैन। म त त्यो हुन्छ नि भिडियो एडिट गर्दा गर्दै ठिक्क हुन्छ नि त, मलाई भ्याउँदिनँ भनौँ न। अनि के भन्ने हो र, अझै पनि पानी छिट्काइरहेछ होइन। अनि यता खानाहरू खाँदैछन्, अनि हामीहरू पनि खाइरहेछौँ। अनि त्यो हुन्छ नि यतिखेर त रलपल हुन्छ नि त होइन, सो रलपल जे जे छ खाइरहेछौँ होइन। तर मेन भनेको चाहिँ साला माछाको टाउको मात्रै थियो, त्यही खाँदै थियौँ, त्यही टाउको भए पनि छोडेका नै साला।
अनि त्यो दिउँसो चाहिँ होइन सोल्टिनीहरूसँग बबाल नाच्यो, हात पकडी पकडी फिनिनी, अनि टाइटेनिक डान्स पनि गऱ्यो होइन। नआई नआई भए पनि यताबाट फिलिली फिलिली गऱ्यो, रमाइलो भयो एक प्रकारको होइन। अनि जो जो यहाँनिर थियो नि त्यो उनीहरूले सबले मलाई सपोर्ट गर्यो होइन। अनि यो लीला बस्ती ग्याङको लागि thank you so much, किनभने त्यो केटाहरूले अब मेरो भिडियो हेर्छ नि त, अनि हेरेर मलाई कमेन्ट गर्छ जहाँसम्म मलाई लाग्छ, उनीहरूले मलाई एकदम सपोर्ट गरे। अनि मलाई रमाइलो पनि लाग्यो। अनि त्यो जन्तीहरू पनि गइहाल्यो होइन। अनि मेरो चाहिँ जन्ती जाने पनि मन थियो, त्यहाँ चाहिँ म गइनँ होइन, जान पाइनँ। त्यतापट्टि गएको भए पनि बेग्लै रमाइलो हुन्थ्यो होइन। तर केही छैन, यहाँ पनि रमाइलो भयो। अनि के भन्ने अरू त, तिमीलाई भिडियोहरू आरिस लाग्यो होला होइन, केटीहरू देखेर बवाल थियो क्या बवाल। अनि बोल्दा बोल्दै पानी पनि छिट्काइसक्यो, हेर्न सक्नुहुन्छ होइन। कस्तो क्या पानीको फिक्सै भइरहेको छैन, लाइक 5 मिनट बिसाउँछ भने 15-20 मिनट परिदिन्छ, अनि फेरि एकछिन चाहिँ बिसाउँछ, फेरि परिदिन्छ, यस्तो बिजोग गर्दैछ होइन। यो अब परिरहेछ, अब चाहिँ लुकु आइज भित्र, फेरि गाह्रो बनाउँछ होइन। बिरामी भयो भने त बित्थामा टेन्सन हुन्छ, अनि कतै हिँड्न पनि पाइँदैन, अनि भिडियो पनि फेरि राम्ररी आउँदैन होइन, अनि झन् बिजोग हुन्छ नि त। अनि म चाहिँ अहिले घर आइसकेँ, अनि पानी अझै नै अलि छिट्काइरहेको छ होइन। अरे भोक लाग्यो जस्तो फिल हुँदैछ त हौ, आउने बेला खाएर आउनुपर्ने रहेछ, थेत मेरो बुद्धि।